प्रधानमन्त्री सुशीला कार्कीले गैर सरकारी सङ्घ संस्थाहरूले नेपालको राष्ट्रिय प्राथमिकता र जनताको आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्नुपर्नेमा जोड दिनुभएको छ। समाज कल्याण परिषदको डिजिटल सेवा सुरु गर्दै प्रधानमन्त्री कार्कीले गैर सरकारी सङ्घ संस्थाहरूले नेपालको राष्ट्रिय प्राथमिकता र जनताको आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्नुपर्नेमा जोड दिनुभएको हो। प्रधानमन्त्री कार्कीले राज्यको नीति अनुसार सामाजिक तथा नागरिक संस्थाहरू सक्रिय हुनु लोकतन्त्रको सबल पक्ष भएको पनि उल्लेख गर्नुभयो। उहाँले नेपालमा सामाजिक सङ्घ संस्थाहरूले विपदमा खेलेको भूमिका प्रशंसनीय रहेको पनि बताउनुभयो।
राज्यको नीति अङ्गीकार गरी सामाजिक तथा नागरिक संस्थाहरू सक्रिय हुनु लोकतन्त्रको सबल पक्ष हो। गैर सरकारी सङ्घ संस्थाहरूले स्वास्थ्य, शिक्षा, सशक्तिकरण, समावेशीकरण, गरिबी निवारण, सामुदायिक विकास र वातावरण संरक्षण जस्ता विविध क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। विशेष गरी विपदका समयमा राहत, उद्धार र पुनर्स्थापनामा खेलेको भूमिका प्रशंसनीय छ।
कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले निर्वाचन सभ्य र भव्य बनाउन सरकार पूर्ण प्रतिबद्ध रहेको दोहोर्याउनुभयो। उहाँले निर्वाचनमा सबैको समर्थन र सहभागिताको अपेक्षा गरेको पनि स्पष्ट पार्नुभयो। मन्त्री श्रेष्ठले परिषदलाई प्रविधि मैत्री बनाउँदै कागजी झन्झट मुक्त गर्ने घोषणा गर्नुभयो। मन्त्री श्रेष्ठले जेएनजी आन्दोलनपछि विषम परिस्थितिमा बनेको सरकारले स्वास्थ्य, शिक्षा र प्रशासन लगायत सामाजिक विकासको क्षेत्रमा दूरगामी महत्त्वका नीतिगत सुधारहरू गरेको दावी गर्नुभयो।
यस डिजिटल सेवा प्रणाली प्रवाह मार्फत हुने एकीकृत क्षेत्रगत तथ्याङ्कले राष्ट्रिय नीति निर्माणमा ठूलो सहयोग पुर्याउनेछ। कुन क्षेत्रमा कस्तो लगानी भइरहेको छ भन्ने प्रष्ट चित्र देखिने भएकाले प्रदेशहरूमा स्रोत र परियोजनाको सन्तुलन मिलाउन र सङ्घीयताको मर्म बमोजिम स्थानीय तहहरूमा हुने परियोजनाको दोहोरोपन हटाउन यसले मार्गनिर्देशन गर्नेछ।
उहाँले गैर नाफामूलक संस्थाहरूका लागि सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी निर्देशिका समेत जारी भएको जानकारी गराउनुभयो।